बिजुलीको भोल्टेज ड्रप डाउन इन्टरप्सन हुने, अनि फेरि हाम्रो जङ्गल एरियामा छ सर, अनि हावा लाग्यो भने पनि त्यो तारले तार छोइदिएपछि सर्ट हुने, यस्ता सामान्य समस्याले पनि पानी उत्पादनमा असर गरिरहेको छ। त्यो हुनाले अलिक ठुलो स्रोतको पानी जुन अहिले डिपिआरमा उहाँहरूले 5 करोड मिटरको 6 करोड मिटरको गरिरहनु भएको छ, त्यो भइदियो भने चाहिँ हाम्रो पानीको समस्या समाधान हुने जस्तो देखिन्छ। अहिले प्रदेश सरकारबाट पनि 3वटा वेलहरू निर्माणको क्रममा रहेको छ, र त्यो पनि बनिसकेको अवस्था छैन, त्यो भएर पनि अलिकति अवस्था देखिन्छ। मेन चाहिँ यो सबैतिर जेनेरेटर राख्न सकेर गर्न सकियो भने चाहिँ यो ड्राई सिजनमा अलिक समाधान हुने देखिन्छ। त्यसको लागि पनि स्रोत व्यवस्थापन गर्नु निकै कठिन।
यथार्थ चाहिँ त्यो हो। अब यहाँलाई राम्रोसँग थाहा छ। यसपालि रमाइलो तरिकाले पुग्ने गरी नै छुट्याइदिनुपर्छ यहाँले।
पैसा
जाँदाखेरि चाहिँ हाम्रो बहुवर्षीमा जान्छ होइन,
अहिले पैसाको समस्या हुँदैन, धरानी खानेपानीको निम्ति पैसाको समस्या हुँदैन। सबैजना तपाईँहरू ढुक्क रहनुहोस्।
तर अलिक छिटो गरिदिनुपर्छ किनभने यो
छिटो त अब तपाईँले पनि नगरपालिका आउनु भएको कति हो? झन्डै 2 वर्ष नि।
2 वर्ष भयो।
अब हाम्रो मेकानिजम छ नि, कति स्पिड जान्छ भन्ने आफ्नो ठाउँमा छ। प्राविधिक कुराले नि अलिक समस्या छ क्या। र म सकेसम्म छ नि फास्ट ट्र्याकबाट लाने पर्छ।
यो पानीको लागि त के अरे यो यसको लागि त अत्यन्तै धेरै नेपाल सरकारले चाहिँ ध्यान दिनुपर्छ भन्छु म चाहिँ। पहिला चाहिँ खानेपानी, अब यसपालि पनि अब खासै धेरै आएन सर होइन खानेपानीमा।
पैसा यस्तो नि, खानेपानी त्यस्तो नि साझा हो नि त, स्थानीय तह र प्रदेशले चाहिँ नि।
यस खानेपानी त 1 खर्ब 1 खर्ब आउनुपर्छ
हाम्रो त प्रधानमन्त्रीले के भन्नुभएको छ भने अर्थमन्त्रीले सानोतिनो नगर्ने हो, राष्ट्रिय गौरवको आयोजना मात्रै गर्ने हो नि त माथि, त्यसलाई मात्रै ध्यान दिएर बजेट आएको नि त, बजेट आएको तल तलै गर्नु पऱ्यो नि त।
मान्छे, सही हो।
यसको के अरे कानुन पनि साझा छ होइन, तिनै तहले गर्ने भन्ने छ। त्यो भएको हुनाले सब तपाईँ ढुक्क हुनु, धरानलाई पुग्ने पैसा दियो, अब भइसकेपछि किन चिन्ता लिनु पर्दैन।
र त्यो आइको रिपोर्ट पनि मैले सबमिट गर्नु भनेर भनेको छु।
अब होइन होइन सब म गरिदिन्छु,
त्यो गरेर यहाँहरूले अब गर्नु पऱ्यो। अब मानेज्यूहरू यहाँ नै हुनुहुन्छ, माथि हाम्रो चाहिँ नि अब हामीले खबर अब सोध्नु पऱ्यो।
त्यो दायित्व हो क्या, त्यो त हाम्रो दायित्व र कर्तव्य म
होइन, सोध्नु त हुँदैन, जस्तो सोध्नु त हुँदैन। जस्तो अब सङ्घको योजना सङ्घको भने हामी चुप लाग्यौँ भने पनि हुँदैन, हामी पनि दौडिरहेको छ।
ए होइन,
त्यस्तै स्थानीयको पनि चुप लाग्नु हुँदैन,
जस्तो मेयर साहबले गफ दिनुभएको, मेयर साहब सुन्दै सुन्दैन।
होइन, चुप लाग्यो भने फेरि हो नै रहेछ भन्ने अर्थ लाग्दैन।
अब सकिन्छ मेयर साहब, मेरो अन्त कार्यक्रम छ। अब जाउँ है,
ठिक छ होइन, यो
मेयर साहब कफी आउँदैछ हजुर,
गफ हो।
कफी त खाएर जानुहुन्छ यहाँ, अब त्यतिकै
कफी आउँदैछ हजुर।
ल पत्रकार साथीलाई धेरै धन्यवाद छ, अभिवादन छ साथीहरू हुनुपर्छ।
जानु। केही प्रश्नहरू छ भने मान्यज्यूलाई राखिदिनुहोस् है, जनताको प्रश्न तपाईँको त होइन।
माननीय, एउटा प्रश्न गर्नु मन लाग्यो।
हजुर,
मेयर साहबको एउटा स्ट्याटस आएको थियो, 5 अर्ब छुट्याउनु पर्छ भनेर, कति बजेट छुट्याउने योजनामा हुनुहुन्छ
तपाईँलाई म यहाँ बताइदिन्छु है, पैसा कति छुट्याएको छ भने नि यहाँ सुन्नुहोस्, 5 अरब 72 करोड 56 लाख
धरानलाई?
धरान गइसक्यो नि।
क्रमगत रूपमा होला।
होइन होइन, तपाईँले एउटा मेरो पत्रकारलाई प्रश्न छ, तपाईँ हरेक कुरामा शङ्का किन गर्नुहुन्छ?
मान्यज्यूले बोलेर चाहिँ के गर्ने अब?
राजेन्द्र राई हेर्नुहोस्, म जे बोल्नु त्यही गर्ने मान्छे हेर्नुहोस्। तपाईँ पछि व्यवहारमा हेर्नु न, अहिले तपाईँ प्रश्न पछि व्यवहार हेर्नुहोस्, भएन भने यही बाटो हिँड्ने नि त, मेरो धन हो नि त। फेरि यही बाटो हिँड्दाखेरि तपाईँलाई मैले के भन्नु, मन्त्रीले गफ दियो काम गरेन भन्ने वातावरण किन सिर्जना हुन्छ?
सायद मेयरले छेक्ने भन्ने कुरो भएर पनि होला नि त। मेयरले भनिसक्नु भएको छ यदि
मेयरलाई मैले भनिसकेको छु, तपाईँ पनि सक्रिय मान्छे हुँदो रहेछ हेर्नुहोस् जनताको निम्ति, म झन् अझै सक्रिय, दुईजना मिलेर काम गर्नुपर्छ मैले भनिसकेको छु।
अस्ति सिंहदरबारमै भन्नुभयो,
अब जनता आम जनप्रतिनिधिसँग मिलेर सब गर्नुपर्छ मैले भनेको छु त, के भन्नु
अब धेरै मानिसहरूले चाहिँ बोल्नुहुन्छ त व्यवहारमा उतार्नुहुन्न, त्यही हिसाबले मैले चाहिँ प्रश्न
त्यो अरूको कुरा म जान्दिनँ, म मेरो कुरा म स्पष्ट राख्न चाहन्छु।
मन्त्रीज्यू नि, अब तपाईँले त्यो 5 अर्ब भने अब यति बेला हामी
अब टेन्डर सुन, अहिले त त्यो त टेन्डर कति यहाँ पर्छ होइन, त्यसको आधारमा पऱ्यो नि चिज भयो होइन।
हजुर जस्तो मान्यज्यू नि नीतिगत कुरोमा यसलाई लागु हुन्छ कि अब यति बेला त सरकार भनेको 6-6 महिनामा चेन्ज हुन्छ, तपाईँको पनि त पदको त कुनै भरोसा छैन, तथापि तपाईँको पद इनकेस गुमेको खण्डमा कन्टिन्युटी हुन्छ कि नीतिगत कुरो हुन्छ कि यो के हुन्छ?
जिन्दगी यो भरत हुन्छ त, मान्छे भोलि जान्छ, टुङ्गो कहाँ टुङ्गो छ तपाईँको?
जस्तो
टुङ्गो छ त, भोलि मर्न सकिन्छ, पर्सि त पछि कुरा तपाईँ नगर्नुहोस्। अहिले यो कुरा के भनेदेखि सरकारले यो निर्णय गर्यो कार्यान्वयन हुन्छ भन्ने कुरा त विश्वास हो नि त। त्यो भन्दा जिन्दगीको भरोसा छैन, हिँड्दैन चिलिमिन्छ कहिले कहिले। इरानको राष्ट्रपति गएन, हेलिकप्टर उड्दा उड्दै गयो भएर त्यस्तै हो नि त।
त्यो हो हाम्रो नेपालको राजनीति पनि सेम त्यस्तै रहेछ। त्यसो भए उड्दा उड्दै।
होइन।
यस्तो हो।
अब यसको बारेमा म धेरै कुरा तपाईँहरूसँग भन्न चाहन्न कि
एउटा अलिकति मैले उहाँको सहजता चाहिँ के छ भने नि, फोन गर्दा पनि उठाउनुहुन्छ है अरू मान्यज्यूले चाहिँ।
अस्ति अफ थियो भन्थ्यो।
फेरि दसैँको स्ट्याटसमा चाहिँ अफ छ भनेर आइरहेको थियो मेरो त।
होइन, त प्लेनमा आउँदा त अफ हुन्छ त,
एकचोटि चाहिँ अफ थियो, एकचोटि चाहिँ अफ थियो।
प्लेनमा भए स्विच अफ गरिदिउँ नि, प्लेनमा उड्दाखेरि ती भन्छ क्या, त्यो ओभर होस्टेसले के भन्छ नि, स्विच अफ बन्द गर भन्छ नि त, त्यसो त
हामी
Flight mode,
बन्द
सहज, त्यो अर्थमा
flight mode.
गर भन्छ।
चाहिँ सहज हुनुहुन्छ। उहाँसँग मेरो प्रत्यक्ष संवाद पनि भइरहन्छ। अरू चाहिँ मन्त्रीज्यूहरूसँग त्यो कस्तो भने स्वकीय सचिव कोही कहिले कसले उठाइदिने भरे भनिदिन्छु भन्ने प्रायः पिर चाहिँ त्यो, तर उहाँसँग चाहिँ प्रत्यक्ष हुँदाखेरि उहाँ अत्यन्तै सहज लाग्यो मलाई। मै जस्तो हुनुहुँदो रहेछ त्यो अर्थमा पनि। म पनि मेरो फोनमा आएको
यो धरानको खानेपानी चाहिँ अल्पकालीन दीर्घकालीन भन्ने गरिन्छ होइन। अब अहिले तपाईँले चाहिँ छुट्याउनु भएको योजना अल्पकालीन हो कि दीर्घकालीन हो कि कति उत्पादन हुन्छ, कहिलेसम्मलाई पुग्छ, के छ?
अब तपाईँले के कुरो चाहिँ म पानीको विज्ञ होइन है सर, तपाईँ क्लियर हुनुहोस्।
अलिक छोडिदिउँ बाटो।
म पानीको बारेमा मलाई धेरै कुरो थाहा छैन, जनतालाई खानेपानी खुवाउनुपर्छ भन्ने कुरो छ। अनि पछि अहिलेको कुरा पनि मैले उल्लेख गर्न सक्दिनँ र तत्काल रूपमा अहिले परेको योजनालाई कार्यान्वयन गर्ने पक्ष हुन्छ त्यो। तर अब त्यहाँ साथी धेरै तर्क वितर्क छ। यो चाहिँ मेरो धनकुटा जिल्ला छ नि त, है, तम्बुरको पानी ल्याउँदाखेरि सहज हुन्छ भन्ने एउटा तर्क दमदार छ नि त। त्यो त अलिक पछिको चिज होइन, चिज हो। तर मलाई लाग्छ यसले जुन छ नि अहिले यो जुन आयोजना छ नि त, यो आयोजना सम्पन्न गरेपछि धरानको खानेपानीको धेरै समस्या समाधान हुन्छ नि त।
मुखैमा नजर सुन अब के गरे
त्यसमा चाहिँ नि मानेज्यू यहाँले प्रसङ्गमा कुरा निकालिहाल्नुभयो होइन, मैले के भन्नु पनि पर्नेछ। अब सुरुङ मार्गको कुरा गर्नुहुन्छ, सुरुङ मार्ग कहाँबाट गर्ने भन्ने त्यो लोकेसनमा हामी फिक्स हुनुपर्छ।
सुरुङ मार्गको कुरा।
र सुरुङ मार्ग भन्ने बित्तिकै चाहिँ तमरमा ड्याम बाँध्नुपर्ने हुन्छ होइन, ड्याम नबानी त आउँदैन, तमर त तल हो। अब ड्याम बाँध्दाखेरि त्यतापट्टि कति इलाकासम्म डुबान हुने हो होइन, त्यो डुबान हुने इलाकाको लागि पुनर्व्यवस्थापनको नीति के छ, ती कुरा सम्पूर्ण कुरा चाहिँ क्यालकुलेट गर्नुपर्ने हुन्छ क्या। किनभने त्यहाँ ड्याम नबानी त आउँदैन पानी त, त्यो त तल छ तमर त यहाँभन्दा। त्यसले गर्दाखेरि अब सुरुङ कहाँबाट खन्ने मेन कुरा चाहिँ
होइन, जङ्गलको 5 किलोमिटर कालोपत्रे गर्ने यत्रो वर्ष लाग्छ भने त्यो तमरको सुरुङको।
त्यसको त आशा छैन, आशा यतिखेर चाहिँ छैन। पछि त दीर्घकालमा त अब पछि त हामी चन्द्रमा जाने यानहरू बनाउँछौँ होला, त्यस्तो छ। अहिले तत्काल चाहिँ छैन, अहिले हामी चाहिँ यताकै
मेरो प्रश्न चाहिँ कहाँ हो भने जस्तो एडिबीले चाहिँ 50 वर्ष पानी खुवाउने भनेको थियो, यो पनि त्यसै यो सम्पन्न नभई फेलर भयो भन्ने गरिन्छ होइन, कतै यो पनि त्यस्तै हुने त होइन?
पछिको कुरा तपाईँ शङ्का नगर्नु न, किन
त्यसो भने चाहिँ कन्सल्टन्टलाई लिएर होइन हामीले
शङ्का नगर्नु कि हामी हुन्छ भन्ने दृढ विश्वास साथ जानुपर्ने हो नि त, होइन साथी? अब भयो खानेपानी पाइयो भनेको जानुपर्छ, पछि पछि के हुन्छ कसो हुन्छ भन्ने कुरा भन्ने योजना सम्पन्नै हुँदैन नि। तपाईँले एउटा उदाहरण बताउँछु क्या, त्यो चुरेमा नि त्यत्रो योजना सञ्चालन अहिले पानी सुक्यो, तपाईँ के गर्नुहुन्छ? अहिले चुरेमा छ नि यो जुन एउटा सर्लाहीको माथिल्लोपट्टि महोत्तरीको माथिल्लोपट्टि नि त्यो के अरे सिराको यत्रो सङ्कट भएको खानेपानीको होइन, ठुलो समस्या हो। पहिला त कन्सल्टेन्टहरूले होइन पानीको जुन के अरे विज्ञ मान्छेहरू छ नि त, त्यो त सोचेको थिएन होला भयो के गर्नु त्यस्तो हुन्छ। तर यो हुन्छ भन्ने कुरा पनि हामी सोच्नै हुँदैन।
हामी चाहिँ यस्तो छ माने चाहिँ अहिले यो अगुल्टो हानेको चाहिँ के चाहिँ के तर्किन्छ भने जस्तै हामीलाई एडिबीले पनि तपाईँको यही हिसाबले नै खानेपानी चाहिँ पर्याप्त धरान जनताले पाउँछ भनेर प्रतिबद्धता गरेको थियो। वास्तवमा लास्टमा आएर चाहिँ अहिले चाहिँ धरान जनतालाई त्यही हिसाबले छोडेर फेरि अल्पतमा आएको अवस्था छ। त्यो यो प्रोजेक्टमा पनि हामीले अलिकति डाउट शङ्का आउनु स्वाभाविकै हो जस्तो लाग्छ।
छुट्टै सम्झिरहेको छ नि त होइन।
त्यो चाहिँ आउँदैन। म छु,
मान्छे एउटा प्रश्न, अब यति बेला तपाईँ गृह जिल्ला धनकुटाकै हुनुहुन्छ होइन, मेरो पनि घर धनकुटै हो।
म फलोअप गर्छु।
धनकुटामा चाहिँ कतिपय ठाउँमा खानेपानीको समस्याहरू अझै पनि छ क्या। तपाईँको गृह जिल्ला त्यहीँ भएको कारणले गर्दाखेरि धनकुटाको खानेपानी व्यवस्थापनको लागि चाहिँ तपाईँको पहलहरू के कस्तो हुँदैछ, कस्तो कस्तो योजनाहरू पार्दै हुनुहुन्छ?
अब म मन्त्री भएको 3 महिना भएको छैन होइन, 3 महिना भएको छैन। खानेपानीको समस्या धेरै छैन। अब मैले दुईवटा कुरा गरेँ, के गरेँ भने त्यहाँका जनताले मलाई चुनेर पठाएको हो भने सबभन्दा पहिलो अहिले हेर्ने देशव्यापीको मेरो दायित्व भयो भने पहिलोचोटि त्यहीँ सम्झेँ र धनकुटाको खानेपानीको एकचोटि अब अहिले मैले किनभने बजेट पास भएछैन, पास भएपछि तपाईँ रेट बुक हेर्नु होला, आफै तपाईँ छक्क पर्नुहुन्छ, तपाईँ लेख्नु कि नलेख्नु भन्ने तपाईँ बाध्य हुनुहुन्छ। यति मैले भन्छु।
मन्त्रीजी, त्यो अघि जुन हाम्रो डिपिआर गर्दाखेरि जति लागत इस्टिमेट आएको छ नि, त्यो लागत इस्टिमेट बमोजिम नै विनियोजन गर्छु भन्नुभयो भने हजुरले चाहिँ यहाँ धरानको लागि चाहिँ।
त्यही हो, दुविधै छैन त्यसमा।
अब यहाँ चाहिँ अस्ति त्यो बजेटमा उल्लेख नहुँदाखेरि चाहिँ होइन, अब बजेटमा चाहिँ बजेटै छैन, पारेन मन्त्रीज्यू पनि।
होइन होइन, एउटा त पत्रकारहरूलाई मेरो के निवेदन छ नि, त्यो योजनाको बारेमा चाहिँ सारमा तपाईँले के बुझ्नुपर्ने जरुरी छ भने मोटो मोटो चिज मात्रै आउने चिज हो नि त, सबै चिज तलाको चिज कहाँ आउँछ? अनि धरानलाई यति धनकुटालाई यति भन्नु थाल्यो भने त दुई दिन कति दिन लाग्छ सम्भवै छैन त्यो त। त्यो त आफ्नो मन्त्रालय अन्तर्गत हुन्छ, के के चिजलाई मात्रै हाइलाइट गरेको हुन्छ क्या त्यस्तो हुन्छ।
जस्तो त्यहाँ मेलम्चीको लागि 50 करोडको चाहिँ उल्लेख भयो, तर 5 अर्ब।
त्यो 50 करोड त हुँदैन, 50 करोड त त्यो एडीबीमा राख्नका निम्ति त्यो त कति भने त्यो 20-25 अरबको कुरो हो त। त्यो त पैसा आएको छैन, त्यो एडिबीले गर्ने चिज हो क्या। त्यो चाहिँ नेपाल सरकारले त्यो चाहिँ होइन राखेको पैसा त्यो चाहिँ के भने एडिबीसँग राख्न पर्छ क्या त्यो चाहिँ।
टोकन मनी जस्तो रहेछ।
यो धरानको नि धेरै कुरो अगाडि बढ्छ। अब म अब त्यसो यसो गरौँ न, अब मङ्सिरमा आएर तपाईँहरूसँग बिचमा भेटौँ न, के भन्नु, त्यति त प्राविधिक कुरो लाग्छ होइन।
हस् हस्।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। लुमाफुङ खबर टिभी।